अब बाँकी समाचार। सरकारले एक दशक अघिदेखि सञ्चालनमा ल्याएको साक्षर जिल्ला घोषणा कार्यक्रम बैतडीमा लागू हुन सकेको छैन। पूर्ण साक्षर जिल्ला घोषणाका लागि सम्पूर्ण तयारी भए पनि केन्द्रबाट प्रमुख अतिथि नजाँदा घोषणा कार्यक्रम आयोजना हुन नसकेको हो। बैतडीबाट सहकर्मी मोहन चन्दको रिपोर्ट।
बैतडीमा केही महिना अगाडि 10वटै स्थानीय तह साक्षर घोषणा भइसकेका छन्। कुल जनसङ्ख्याको 95% साक्षर भएपछि पूर्ण साक्षरता घोषणा गर्न पाउने प्रावधान रहेको छ। आफ्नो सेवा क्षेत्रभित्रका 15 देखि 60 वर्ष उमेर समूहका नागरिकहरू पूर्ण साक्षर भएको पुष्टि भएपछि मात्रै स्थानीय तहहरूले पूर्ण साक्षर घोषणा गरेको स्थानीय तहका जनप्रतिनिधिहरूको दावी छ।
घोषणा गर्ने प्रक्रिया सुरु भइरहँदाखेरि सम्पूर्ण गाउँपालिका र नगरपालिका पनि प्रथम चरणमा चाहिँ पूर्ण साक्षर घोषणा हुनुपर्ने र त्यसै गरेर दशरथचन्द नगरपालिका पनि अहिले पूर्ण साक्षरता घोषणा भएको छ र अन्य गाउँपालिका नगरपालिकाहरू पनि घोषणा भएका छन् र अब सबै गाउँपालिका नगरपालिका घोषणा भइसकेपछि अब जिल्लालाई पूर्ण साक्षरता घोषणा गर्ने अभियान चाहिँ हामीले लगभग सम्पन्न गरिसकेका छौँ र अब पूर्ण साक्षरता जिल्लालाई घोषणा गर्न काम मात्रै बाँकी रहेको छ।
केन्द्रबाट अनुगमन गर्ने व्यक्तिहरूलाई नै प्रमुख अतिथि बनाएर जिल्लालाई पूर्ण साक्षर घोषणा गरिने भएकाले अहिलेसम्म जिल्लालाई पूर्ण साक्षर घोषणा नगरिएको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नरेन्द्र अवस्थीले बताउनुभयो।
पूर्ण साक्षर जिल्ला घोषणाका लागि हामीले असाढमा नै तयारी गरिसकेका हो र त्यो तयारी गर्ने सिलसिलामा अब सङ्घीय मन्त्रीज्यूले अब आफै आउने यो सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडी जिल्ला भ्रमण पनि हुने र अनि त्यही भ्रमणको सिलसिलामा घोषणा गर्ने भनेर हाम्रो स्थानीय तह सबै स्थानीय तह 10वटै भइसकेको छ र यो पनि अब मन्त्रीज्यूसित हामी टाइम मागिरहेको छौँ। त्यो टाइम मिल्ने बित्तिकै सायद मेरो विचारले अब 15-16 गतिभित्रै हामी यो घोषणा गर्ने क्रममा छौँ।
स्थानीय तहलाई पूर्ण साक्षर घोषणा गरिसके पश्चात पनि साक्षर कार्यक्रमलाई निरन्तरता दिने जनप्रतिनिधिहरूले बताएका छन्।
शिक्षाको कुनै कार्यक्रमहरू नै गर्नु हुँदैन अथवा त्यस्तो भन्नु चाहिँ होइन, निरक्षर पनि हुनुहुन्छ। यसमा चाहिँ मापदण्ड पुरा भएको हुनाले हामीले घोषणा गरेका छौँ र यो अब जुन साक्षर गराउने प्रक्रिया हुन्छ यो निरन्तर रूपमा चाहिँ सञ्चालन भइ नै रहन्छ। यसलाई चाहिँ अब यतिकैमा छोड्ने कुरा चाहिँ हुँदैन।
4 नगरपालिका र 6 गाउँपालिका गरी 10वटा स्थानीय तह रहेको बैतडीमा सबै स्थानीय तहहरूले कुल जनसङ्ख्याको 95% माथि साक्षर भएकाले साक्षर घोषणा गरिसकेको जनाएका छन्।